दिवाकर गोल्छालाई मैले सम्झिँदा एउटा त उहाँ मेरो बाल्यकालको देखिकै मित्र, हामीहरू स्कुल हाम्रो भिन्न भिन्नै भए पनि हाम्रो ट्युसनदेखि लिएर अन्य गतिविधिहरू प्राय हाम्रो सँगैसँगै हुन्थ्यो। त्यसैले मैले त्यो 2022-23 सालदेखि 25 सालमा मैले एसएलसी गरेको, ऊ चाहिँ त्यतिखेर 25मा ड्रप भएर 26मा आदर्श विद्यालयबाट एसएलसी गरेको हुँदा हाम्रो बाल्यकालका सम्झनादेखि लिएर त्यसपछि हामी व्यस्त हुँदै उद्योग व्यवसायमा लागेको र उसका औद्योगिक गतिविधिहरूबाट उसको संलग्नता र उसको भिजनको बारेमा हेर्दाखेरि एउटा बहुआयामी व्यक्तित्व भएको मैले पाएको छु। हाम्रा विद्यार्थी जीवनका स्मृतिहरू त आफ्ना हाँसी ठटोली गर्नेदेखि लिएर खेलकुद गर्नेसम्म सीमित हुन्थ्यो। तर त्यसपछिको हामी अलिकति उमेरले व्यस्त भइसकेपछि र यो कलेज लाइफ सकिसकेपछि सबै हामी पेसागत रूपले औद्योगिक व्यवसायी भएको हुनाले उद्योग व्यवसायमा पनि हाम्रा गतिविधिहरू हामी पनि इन्ट्री लेभलमा थियौँ। त्यतिखेरै अब गोल्छा हाउसको त्यतिखेर जुटको ठुलो कारोबार हुन्थ्यो, गोल्छा अर्गनाइजेसनको। मैले सम्झेको बमोजिम सायद 34 सालतिर कुरा हुनुपर्छ। उनीहरूको त्यहाँ रानीमा एउटा हनुमान जुट प्रेस भन्ने जुट एक्सपोर्ट गर्ने काम हुन्थ्यो। त्यहाँ ठुलै आगलागी भएको थियो त्यतिखेर, भवितव्य भएको थियो। त्यो ठुलो आगलागीमा त्यतिखेर बिमाहरू गराउने प्रचलन पनि खासै हुँदैन थियो। अनि त्यो ठुलै क्वान्टिटीको जुट पुरै सखापै भयो र त्यसको इम्प्याक्ट एकचोटिको लागि त बजारमा उनीहरूको पुरै आर्थिक हिसाबले त एकदमै समस्याग्रस्त हुने स्थिति देखियो। तर त्यतिखेर पनि अरू घरका मेम्बरहरू अलि निराश भएको बेलामा पनि दिवाकरको उत्साहमा कमी आएन। उसमा एक किसिमको एउटा विशिष्ट किसिमको एउटा के क्वालिटी पनि जतिसुकै समस्या आए पनि त्यो समस्यालाई च्यालेन्जलाई फेस गर्न सक्ने र त्यसबाट आउट कुनै न कुनै उपायले त्यहाँबाट निस्किने एउटा विशिष्ट किसिमको शक्ति थियो। इन्टेलिजेन्स भनौँ त्यसलाई, एउटा भिजन भनौँ या आफ्नो इनबिल्ट क्यापासिटी भनौँ, त्यो असामान्य थियो। त्यो सामान्य मान्छेहरूमा हुँदैन। त्यो असामान्य व्यवहार उसमा पाएकै हो मैले। अब त्यो आग लागेपछि गोल्छा हाउस एक किसिमले इकोनोमिकली समस्याग्रस्त भएको बेलामा उसले आँट छोडेन। सुरुमा त जुटकै 2-3 साल कामलाई जसरी पनि म यो बिग्रेको कामलाई फेरि सेपअप गर्छु भन्ने किसिमले लागिरह्यो। जब त्यो सेपअप गरिसक्यो र त्यसबाट त्यो व्यवस्थापन गरिसकेपछि 38-39 सालतिर अब हामी ट्रेडिसनल बिजनेसमा, कृषिको बिजनेसमा मात्रै गएर हामी अगाडि बढ्न सक्दैनौँ, अर्गनाइजेसनलाई बढाउन सक्दैनौँ। र त्यतिखेर मैले त्यो कुरा एउटा यहाँ उल्लेख गर्नै चाहन्छु। 39 सालतिरको कुरा होला, यो 38-39 सालतिर सिमरामा हुलास स्टिल उद्योग खोल्ने हुन्थ्यो। अनि हामी प्राय प्राय सँगै पनि वीरगन्ज जान्थ्यौँ। त्यो उद्योग उसको पनि उद्योग स्थापना हुने गर्ने कार्यक्रममा ऊ पनि गइराखेको हुन्थ्यो। अनि उसले मलाई भनेको एउटा कुरा के सम्झिन्छु म कि त्यतिखेर हेर्नुहोस् करोडको कारोबार गर्ने पनि ठुलो हुन्थ्यो त्यतिखेरको भेल्युको हिसाबले। अनि उसले मलाई के भन्ने गर्थ्यो भने म मेरो अर्गनाइजेसनको ब्रेकेट चेन्ज गर्छु, म मेरो अर्गनाइजेसनलाई बिलियनर क्लबमा लान्छु भने मतलब अर्बौँको ट्रान्जेक्सनमा लाने मेरो इच्छा छ र म छिटै गरेर देखाउँछु भन्ने एउटा भाव उसको दिमागमा थियो। त्यो भावले नै सायद मलाई लाग्छ कि त्यही उसको जुन कल्पना थियो त्यही कल्पना अन्तर्गत यो हुलास स्टिल सिमराको श्रीगणेश गरियो। त्यसको लगतै त उसले पछाडि हेरेर हेर्दै हेरेन भनौँ नि, त्यसको लगतै 15-20 सालमा करिबन 25-30 वटा इन्डस्ट्री उसले अर्गनाइजेसनको अम्ब्रेलाभित्र स्थापित गर्न सक्यो र एउटा औद्योगिक क्रान्ति भनौँ या देशको लागि एउटा औद्योगिक नायकको रूपमा ऊ उभरेर आएको मैले महसुस गरेको छु। विराटनगरवासीले त अब हेर्ने हो भने देशको औद्योगिक चिना, देशलाई औद्योगिक रूपमा अगाडि बढाउन गोल्छा अर्गनाइजेसन र विशेषतः दिवाकर गोल्छाको ठुलो योगदान छ। र देशमा औद्योगिक धरातल तयार गर्ने विषयमा जे जति काम उसले गर्यो त्यो अविस्मरणीय पनि छ र उदाहरणीय पनि छ।